नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि वरिष्ठ अधिवक्ता विजय कान्त मैनाली हुनुहुन्छ। प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त हुनुभएको छ। लामो समयसम्म उमेर विवाद झेल्नुभएका पराजुली पदमुक्त हुँदा पनि विभिन्न प्रश्नहरू उब्जिएका छन्, किनकि उहाँको पदमुक्ति अप्रत्याशित र अप्रत्याशित बाटोबाट भएको छ। यसै विषयमा म आज वरिष्ठ अधिवक्ता विजय कान्त मैनालीसँग कुराकानी गर्दैछु। स्वागत छ मैनालीज्यू।
हस्, thank you, धन्यवाद सर।
प्रधान न्यायाधीशको पदमुक्तिको प्रक्रियाबाटै कुरा गरौँ। न्याय परिषदका एक सचिवको निर्णयले पनि प्रधान न्यायाधीश पदमुक्त हुँदा रहेछन् है।
अब हिजो एउटा पत्र आयो न्याय परिषदबाट, उहाँको सचिवले आफ्नो हैसियतले एउटा पत्र काट्नु भएको छ। अब त्यसमा पदमा नरहेको भन्ने जानकारी सम्बन्धित निकायहरूमा प्रधान न्यायाधीश लगायत सबै सम्बन्धित निकायमा दिनुभएको देखिन्छ। अब यो बिचसम्म एउटा खालको विवादहरू थिए। अहिले नयाँ डेभलपमेन्ट के आयो भन्दाखेरि यो प्रवेशिका परीक्षामा चाहिँ 11/1/13 को चाहिँ उहाँको नागरिकता देखियो, जानकारी देखियो, फेरि त्यहाँ जन्ममिति देखियो भन्ने कुरो आइसकेपछि त्यसको जानकारी चाहिँ हिजो न्याय परिषद सचिवको हैसियतले उहाँलाई दिएको देखियो। अब यो यसले चाहिँ के देखाउँछ भन्दाखेरि अब त्यो न्याय परिषद ऐनको दफा 31 मा पनि त्यहाँ एउटा प्रोभिजन राखेको छ। त्यो प्रोभिजन के हो भने यसरी कुनै न्यायाधीशको पद चाहिँ फलानु दिनबाट जाँदैछ भन्ने कुराको छ भने पनि न्याय परिषदले 60 दिन अगाडि सूचना जारी गर्नुपर्नेछ भनेर भनिन्छ, सम्बन्धित व्यक्तिलाई जानकारी गराउनु पर्नेछ, तपाईँको पद फलानु मितिबाट जान्छ भन्ने एउटा जानकारी गराउनु पर्ने भन्ने एउटा प्रोभिजन राखेको छ। त्यसै गरी त्यो फलानु दिनमै तोकिएको दिनमा जान्छ भन्ने अहिले सिटिङ बसिरहेको, तर फलानु दिनमा जाने मान्नु 60 दिन अगाडि चाहिँ खबर गर्नुपर्ने छ भने फलानु दिनमा तपाईँको समय सकिँदैछ भन्ने कुराको जानकारी भन्दा बाहेकमा अर्को अब कुनै कारणबाट पदमा नरहने भयो भने त्यसको पनि जानकारी गराउनु पर्नेछ भन्ने एउटा प्रोभिजन देखियो। अब यो अहिले जुन यो प्रवेशिका परीक्षामा 11/13 को जुन जन्ममिति देखिसकेपछि त्यही दफा 31 को अध्याय 7 मा चाहिँ यो उपदफा 7 मा एक वर्षभन्दा फरकको कुनै जन्ममितिहरू खडा भयो, जस्तो मानव नागरिकतामा उमेर खुलेको नागरिकता भएन, अरू कुनै एसएलसी लगायतका विभिन्न ठाउँमा एउटा उमेर लेखेको छ भने त्यो उमेर नै कायम गर्नुपर्ने छ। त्यो चाहिँ उदिन एक वर्षभित्रको पिरियड छ भने चाहिँ खुलेको चिजलाई मान्यता दिने भन्ने लेखियो। अब एक वर्षभन्दा बढी कुनै चारित्रिक प्रमाणपत्रहरू देखा पर्यो भने चाहिँ त्यो एक वर्षभन्दा बढीको अवस्था छ भने चाहिँ उमेर नखुलेकै भए पनि उमेर नखुलेको प्रमाणपत्रको आधारमा भन्नाले नागरिकताको आधारमा चाहिँ उमेर कायम गरिनुपर्छ भन्ने चाहिँ अहिले देखिएको हुनाले अहिले हिजोको यो पत्र चाहिँ आएर पदमा नरहने भन्ने एउटा जानकारी पत्र गयो। अब यो जानकारी पत्र गइसकेपछि यो जानकारी पत्र अब न्याय परिषदकै सचिव भइसकेको दिएको हुनाले दिनै नपाउने भन्ने त रहेन, तर अब यसको बल चाहिँ कोर्ट चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यू कहाँ पुग्यो कि अब यो फरक फरक जब यस्तो खालको विवादहरू उत्पन्न भइसकेपछि यसलाई त निकास दिनुपर्ने दायित्व पनि उहाँको रह्यो नि त।
अब यो चाहिँ संविधानको धारा 31 अनुसार तपाईँले यो न्याय परिषदको ऐनको दफाको न्याय परिषद ऐनको कुरा गर्नुभयो।
न्याय परिषदको हजुर
संविधान अनुसार प्रधान न्यायाधीशलाई नियुक्ति र बर्खास्तीको अधिकार न्याय परिषदलाई होइन कि संवैधानिक परिषदलाई हुन्छ।
एकदम हो,
न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति बर्खास्तीको काम गर्ने हो, तर प्रधान न्यायाधीशको हकमा चाहिँ संवैधानिक परिषदले गर्ने हो।
हो
तर यहाँ चाहिँ यो न्याय परिषदको उनले जुन दफा प्रयोग गरे सचिवले त्यसमा त्यो न्यायाधीशको हकमा हो, प्रधान न्यायाधीशको हकमा त होइन नि।
होइन, न्यायाधीशको हकमा तलतिर अर्को दफा छ, दफा 32 भन्ने छ। तर न्यायाधीश त्यहाँ प्रधान न्यायाधीश मात्र भन्दैन, न्यायाधीशको हकमा कोही त्यस्तो उमेरको विवाद छ भने चाहिँ यस्तो उमेरको कुरा चाहिँ जानकारी गराइनुपर्छ भनेर त्यो प्रोभिजन लेखेको छ। त्यस कारण त्यो त अब न्याय परिषदमै उमेर कायम हुने पनि न्याय परिषदमा हो, संवैधानिक परिषदले फेरि उमेर कायम गर्दैन, त्यसको उमेर कायम गर्ने पनि न्याय परिषदले हो। जस्तो पहिला उहाँको उमेर कायम गर्दाको अवस्थामा पनि यो 10/1/13 को जुन जन्ममिति 2010 1/13 को मिति पनि न्याय परिषदले कायम गरिरहेको थियो। त्यो मिति कायम गर्ने काम पनि न्याय परिषदले नै गरेको थियो। त्यसले गर्दा त्यो हिजो मिति कायम गर्दाको अवस्थामा पनि यो 9/4/21 को नागरिकता र 10/1/19 मा देखिएको चारित्रिक प्रमाणपत्रमा देखिएको उमेर भावनाले एक वर्षसम्मको पिरियडभित्र भावनाले यो पछिल्लो 10/1/19लाई 13लाई कायम गरियो। त्यही कुरा निर्णय के न्याय परिषदले गरेर उहाँको पदावधि कायम गरियो। अब अहिले आएर चाहिँ फेरि 11/1/13 को चाहिँ अर्को चारित्रिक प्रमाणपत्रमा अर्को उमेर देखिसकेपछि एक वर्षभन्दा बढी डिफ्रेन्स चाहिँ त्यहाँ देखिएको हुनाले त्यसको जानकारी गराउने निकाय त फेरि फेरि न्याय परिषद नै हो नि त। त्यसको अभिलेख न्याय परिषदमा अन्यत्र हुँदैन, त्यो त जानकारी गराइनुपर्ने विषय हो, जानकारी गराइएको कुरासम्म हो त्यो। अब त्यसले त पदमा नरहन सक्ने अवस्था त सिर्जना भयो। अब प्रधान न्यायाधीशले यो कुरामा विचार गर्नुपर्ने अवस्था चाहिँ उहाँकै बल कोर्टमा गयो नि यो पल्ट। अब कसरी अब यो पटक पटक विवादित रहेको अवस्था छ भने यसको मार्ग प्रशस्त गर्ने काम नै सबभन्दा उत्तम हो भन्ने मलाई लाग्दछ।
हजुर, अब यो न्याय परिषदको कुराभन्दा अगाडि म संविधानको धारा 131 को कुरा फेरि तपाईँलाई सुनाएँ मात्रै, यसले के अन्यल पैदा गर्यो कि जस्तो संविधानको धारा 131 ले चाहिँ प्रधान न्यायाधीश कस्तो अवस्थामा पदमुक्त हुन्छन् भन्ने स्पष्ट लेखेको छ।
ल सुनाउनु सर। हजुर हजुर।
क, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख, निजको उमेर 65 वर्ष पुरा भएमा, हुन त यही एक्टिभ भएको होला, ग, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा, घ, शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, अनि ङमा निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा र चमा मृत्यु भएमा। यसले चाहिँ न्याय परिषदको भूमिकालाई देखाउँदैन कि प्रधान न्यायाधीशको हकमा?
अनि त्यो देखाउँदैन। तर क्वेसन चाहिँ खालि कहाँ क्वेसन कहाँ उत्पन्न भयो फेरि पनि भन्दा एउटा इस्यु फेरि नयाँ के उत्पन्न भयो भनेर भन्दाखेरि यो जुन 65 वर्षको उमेरसम्म नोकरीमा रहन पाउने हो, एज ए जज रहन पाउने हो, त्यो सबै हकमा, प्रधान न्यायाधीशको हकमा पनि अन्य जजको हकमा पनि। अब त्यो 65 वर्षको उमेरको रेकर्ड र अभिलेखहरू न्याय परिषदले राख्दछ। त्यो न्याय परिषदमा रहेको रेकर्डमा चाहिँ फरक फरक चाहे
यो न्याय परिषदले चाहिँ संवैधानिक परिषदलाई जानकारी गराउनु पर्ने होला नि त प्रक्रिया अनुसार। त्यसो भए
अनि त्यसको जानकारी त सम्बन्धित सबैको पक्षको सम्बन्धित सबैलाई जानकारी गराउनु पर्नेछ भन्ने छ नि त प्रोभिजन त। त्यो सम्बन्धित सबैभन्दा नियुक्ति गर्ने
जस्तो सम्बन्धित पक्ष स्टेक होल्डरमा त सबैभन्दा बढी संवैधानिक परिषदै आउँछ जसले नियुक्ति गर्छ।
डेफिनेटली हो, डेफिनेटली हो। संवैधानिक परिषदमा त्यसको जानकारी गराएर राष्ट्रपतिमा सम्बन्धित व्यक्तिमा सबैलाई त्यसको जानकारी एउटा चाहिँ गराउने एउटा प्रक्रियामा चाहिँ यो गयो। अब यस्तो यो गइसकेपछि यसले उठाएको इस्यु भनेको अहिले के हो, अहिले वर्तमान रूपमा फेरि नयाँ आएको इस्यु भनेको के हो भन्दाखेरि एक वर्षभन्दा बढी फरक रहेको कुनै चारित्रिक प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रको बिचमा देखिन्छ भने चाहिँ अघिल्लो नै कायम हुनुपर्छ। बिचमा भित्र भइदिएको भए चाहिँ त्यही उमेर त्यही कायम हुन्थ्यो जुन देखियो त्यो
जुन उमेरले अवकाश छिटो हुन्छ त्यो उमेरलाई चाहिँ मानिन्छ।
हुन्थ्यो भन्ने हुन्थ्यो। तर अब त्यहाँ एउटा एक वर्षसम्म र एक वर्षभन्दा बढी भन्ने दुईवटा प्रोभिजन राखेको छ क्या। जस्तो नागरिकतामा उमेर पहिला पहिलाको नागरिकतामा उमेर नखोल्ने नागरिकता हुन्थ्यो, यति वर्ष पुग्यो भन्ने हुन्थ्यो, तर कुन मितिमा जन्मेको भन्ने देखिन्थेन। त्यस्तो र अन्य सिटोल लगायतका विभिन्न डकुमेन्टहरू हुन्छ नि नोकरी गर्ने क्रममा, त्यसमा लेखेको उमेर छ भने त्यसमा लेखेको उमेरले नै एक वर्षभित्रको छ भने चाहिँ त्यही उमेर कायम हुने भन्ने पनि प्रोभिजन रह्यो। तर एक वर्षसम्मलाई चाहिँ त्यो एउटा प्रोभिजन हो। तर एक वर्षभन्दा बढी कुनै अन्य कुनै प्रकारले देखियो भने चाहिँ फेरि एक वर्षभन्दा बढीको छ देखिने अवस्था विद्यमान हो भने फेरि त्यो उमेर नखोलेकै प्रमाणपत्रको आधारमा भन्नाले नागरिकताको आधारमा नै उमेर कायम हुन्छ भन्ने प्रोभिजन भएको नाताले त्यो प्रोभिजनलाई बेस गरेर अहिले सचिवबाट त्यो पत्र चाहिँ काटियो। अब सवाल के हो भन्दाखेरि अब सवाल यो कानुनमा केही लेख्यो, कानुनमा भएको कुराको सबै लजिक र व्याख्या मात्र भन्दाखेरि अब प्रब्लम के, अब जुडिसियरीभित्र रहेको समस्या भनेको के हो भने यो प्रधान न्यायाधीशले आफूले निपटारा गर्नुपर्ने विषय हो। पटक पटक एउटा विषयमा विवादहरू धेरै आइसकेपछि यसको मार्ग प्रशस्त गर्ने भन्दा अरू विकल्पहरू रहँदैन। यसले उहाँको पनि हित हुने, जुडिसियरीको पनि हित हुने। यो यति ठुलो एउटा कालो, मलाई त के भन्दा यो डार्क टाइम अफ जुडिसियरी भन्छु म। यो यतिको विवादमा नेपालमा जुडिसियरीभन्दा अगाडि थिएन। मुद्दाका फैसलाका क्रममा मुद्दाका इस्युजहरूका विषयमा बेला बेला छलफल हुन्थ्यो, इस्युजहरू उठ्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा व्यक्ति विशेषलाई लिएर गएर यो ढङ्गले भएको आज यो पहिलो समय हो। त्यसमा यो डार्क डेजको रूपमा हामीले हेर्नुपर्ने, डार्क टाइमको रूपमा हामीले हेर्नुपर्ने अवस्था भएको हुनाले यसको निकास चाहिँ दिनु जरुरी छ। त्यस कारण यसको बहिर्गमन नै अरू उपाय नै छैन, यसको बहिर्गमन नै हो। उहाँ आफैले बहिर्गमनको बाटोहरू खोजिदिनु भयो भने मलाई लाग्छ यो चाहिँ सबभन्दा बढी बेस्ट हो। यसले कुनै प्रतिष्ठाका कुरा पनि ल्याउँदैन, यसले जुडिसियरीलाई मार्ग प्रशस्त गर्ने र आफ्नो दायित्व निर्वाह गर्ने भन्ने विषय नै हुने भावनाले पटक पटक पेस हुन आएका कागज पत्रहरूले विवाद ज्यादै खडा गरिसकेपछि त त्यसलाई त निकासै निकाल्नु सबभन्दा कल्याण हुन्छ।
उहाँ बहिर्गमन त अनिवार्य थियो। उहाँको विवादित छविले गर्दाखेरि प्रधान न्यायाधीश हुनभन्दा अगाडिदेखि नै विवादित हुनुभएको थियो, त्यसपछि पनि विवादित हुनुभयो, यसमा त दुई मात्र होइन। तर नजिर चाहिँ के रह्यो भने प्रधान न्यायाधीश पदमुक्त हुने कसरी, यस्ता पोस्टमा रहेका व्यक्तिहरू पदमुक्त हुनलाई यसभन्दा अगाडि लोकमान कार्कीकै केस हेरौँ न, लामो समयदेखि उहाँ पनि पदमुक्त हुनुपर्छ, विवादित हुनुभयो भनेर धेरै आवाज उठ्दा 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 महाभियोग प्रस्ताव दर्ता भइसकेपछि फेरि अर्को प्रक्रियाबाट पदमुक्त हुनुभयो। अहिले प्रधान न्यायाधीशको हकमा एउटा सचिवले पत्र काटेर उहाँलाई पदमुक्त गर्ने भएदेखि
होइन, त्यो ऐनमा
अरू प्रोभिजनहरूको काम के रह्यो त?
होइन, त्यो ऐनमा पनि एउटा व्यवस्था छ क्या। ऐनमा पनि एउटा कुरा पदमा नरहेको जानकारी गराउने भन्छ क्या। पदमा नरहेको कुरा चाहिँ नोटिस चाहिँ उसैले दिने हो।
जानकारी गराउने प्रक्रिया त हामीले अघि भनिसक्यौँ, संवैधानिक उसमा परिषदमा जानु पर्थ्यो, त्यो त भएन। उहाँले तपाईँ पदमुक्त हुनुहुन्न, त्यो पनि गत साउनदेखि नै हुनुहुन्न भनेर आज 81 पत्र
होइन, अब त्यसको टर्मिनोलोजी हेर्दा अवकाश दिएको भन्ने टर्मिनोलोजी पनि होइन, तर अवकाश दिएको भन्ने टर्मिनोलोजी जस्तो पनि देखिन्छ क्या त्यो।
नै उहाँले त सिधै लेख्नु भएको छ, उहाँले त धन्यवाद सहित।
किन तपाईँको त्यहाँनिर दुईवटा प्रोभिजन छ क्या। त्यो न्याय परिषद ऐनको दफा 31 ले दुईवटा प्रोभिजन, एउटा चाहिँ अब जस्तो कुनै मान्छेको पद बाँकी छ 60 दिन अगाडि चाहिँ सूचना दिनुपर्छ भन्ने एउटा प्रोभिजन। अब यहाँ चाहिँ त्योभन्दा विशेष अरू कुनै कारणबाट पदमुक्त भएको अवस्था छ भन्ने पनि एउटा प्रोभिजन राखेको छ। त्यो विशेष कारणले कुनै पदमुक्त भएको अवस्था विद्यमान भनेको चाहिँ अब यो चारित्रिक प्रमाणपत्र त हिजो कायम भएको मिति त कायम हुन सकिरहेछ, यसले त साउनमै म्याद सकेको अवस्था जनाउने रहेछ। त्यसो भए हुनाले साउनमै म्याद चाहिँ पद सकेको बेहोरा चाहिँ जानकारी गराइन्छ भन्ने जुन प्रोभिजनको आधारमा यसको सूचना चाहिँ जारी भयो। यो सूचना सचिवबाट चाहिँ जारी भयो र विभिन्न निकायमा, राष्ट्रपति लगायतका विभिन्न निकायमा यसको चाहिँ एउटा नोटिसमा गयो। अब संविधानले चाहिँ अब उही 65 वर्षलाई भन्छ, अब यही 65 वर्ष चाहिँ यही कानुनको लागि टेकेर त्यो पद गएको हुनाले अब यसको त निकास त अरू के हुन्छ र भन्नुहोस् न। यसको निकास भनेको त अब यो पदमा म रहिनँ भन्ने कुराको महसुस गर्ने भनेको त अरू कुरा केही रहेन
अब गत साउनमै उहाँ पदमुक्त हुनुभएको हो भने त्यसभन्दा यता उहाँले गरेका निर्णयहरू, फैसलाहरू चाहिँ के हुन्छन् त?
होइन। त्यो त त्यो यस्तो हुन्छ। अब यो पदमा साउनमा उहाँको पद सकिने अवस्था रहेछ भने त्योभन्दा पछाडि यसको नोटिस त भर्खर आयो नि त, यसको नोटिस भर्खर आयो, यसको जानकारी पनि भर्खरै भयो भने हिजो कुनै पदीय हिसाबले गरेका काम कारबाहीहरू कुनै एउटा टेक्निकल कारणबाट चाहिँ हिजो रहन सक्ने अवस्था विद्यमान त छैन भने चाहिँ अब गरेका कामहरू सबै निर्णय लगायत फैसला सबै नै भद्र हुन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। अब तर निश्चित रूपमा एउटा प्रश्न चाहिँ जुन तपाईँले उत्पन्न गर्नुभयो त्यो प्रश्न चाहिँ स्वाभाविक हो, मान्छेले एउटा छलफलको विषयमा चाहिँ कुराहरू त आउँछ।
अझ अन्य कुरा, अन्य फैसलाहरू त छोडिदिउँ न, उहाँ पदमुक्त भएको जानकारीपछि राष्ट्रपतिले पद गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ, पद तथा गोपनीयताको।
हजुर हजुर।
यो चाहिँ बरु गम्भीर विषय छ।
अब पदमुक्त कतिखेर हुनुभयो, त्यो पत्र उहाँले कतिखेर बुझ्नुभयो, कुन टाइममा शपथ गर्नुभयो भन्ने कुरा फेरि समस्या छ नि तपाईँको। उहाँले पत्र खल्तीमा हालेर अनि यो पदमुक्त भएको जानकारी नोटिसमा लिएर त्यो शपथ भएको भन्ने इस्यु यो हो कि होइन, कतिखेर पत्र प्राप्त भयो, पत्र इस्यु नै कुन मितिमा भयो, कति समयमा भयो, हिजोको दिनमा हो भने हिजोको समय कति समयमा भयो, यो कुरा त्यति मेजर लाग्दैन मलाई, यो त्यति मेजर लाग्दैन होइन। यो कन्ट्रोभर्सीमा माथि कन्ट्रोभर्सी थप फेरि अरू नयाँ विवादहरू खडा हुने विषय मात्र हो यो। त्यस कारण यो अन्य विषय धेरै उठ्यो भने पनि यसले फेरि मुलुकलाई त्यति फाइदा पुग्छ जस्तो मलाई लाग्दैन। तर एउटा गम्भीर रूपमा हामीलाई लागेको के हो भने हामी एउटा कानुनको विद्यार्थी पनि भएको नाताले यो इस्यु आइसकेपछि अब गोपाल श्रीमालले यसको बहिर्गमनको बाटो आफैले रोज्नु सबभन्दा राम्रो हुन्छ। अब फेरि यसमा कानुनको दफा, व्याख्या, कमा, यसलाई यस्तो कसको अधिकार, के अधिकार, अब यो न्यायपरिषदले गर्ने निर्णय न्यायपरिषदले उल्टाउन पाउने हो कि होइन भन्ने यी यावत विषय छलफलको विषय हुनुपर्छ भन्ने नै मलाई लाग्दैन अब। किनभने यति ठुलो कुरा आइसकेपछि यो दायित्व पनि हो नि। जस्तो म तपाईँसँग अहिले अराजक ढङ्गले किन बोल्न सक्दिनँ भने मैले एउटा दायित्व बोकेको छु नि। किन दायित्व बोकेँ भन्दाखेरि तपाईँसँग बोल्दा म शालीनतापूर्वक कुरा गर्नुपर्छ, तपाईँसँग मेरो निश्चित दायित्व छ, मैले जानेको सूचना तपाईँलाई प्रवाह गर्ने, त्यस कारण मैले एग्री भएर तपाईँको इन्टरभ्यू फेस गरिरहेको छु भने जसको चिफ जस्टिस अब भइसक्नु भएको व्यक्ति भएको हुनाले उहाँले नै दायित्व सबभन्दा बढी निर्वाह गर्नु पर्यो, आफ्नो ठाउँको रेस्पोन्सिबिलिटीहरू निर्वाह गर्नु पर्यो। जुडिसियरीको चिफ अफ जुडिसियरी भए नाताले यति ठुलो विवाद आइसकेपछि यसको निकास त आफैले निकालिदिने कुरा हो। अब यसमा विभिन्न तर्कहरू गर्न थाल्यो भने त कानुन त हेर्नुहोस्, अब मैले अहिले एउटा लजिक गर्छु, अर्कोले अर्को लजिक गर्छ, तपाईँ एउटा लजिक भनिरहनु भएको छ, फेरि राष्ट्रपतिका कुराहरू यता आइरहेछ, यस्ता धेरै लजिकहरू आउँछ। तर सवाल के हो भने डेमोक्रेटिक प्रोसेसभित्र यस्ता कतिपय त्यो एउटा भ्यालुज एउटा हुन्छ, नर्म्स एउटा हुन्छ, त्यो भ्यालुज र मोरल भ्यालुज र नर्म्सलाई कायम गरेर त्यसको एउटा बहिर्गमनको बाटो, त्यसको एउटा निकासको बाटो चाहिँ निकालिदिने दायित्व चाहिँ उहाँकोमा रहन्छ। अब
हजुर हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा आज वरिष्ठ अधिवक्ता विजय कान्त मैनाली हुनुहुन्छ। स्वागत छ फेरि पनि वरिष्ठ अधिवक्ता मैनालीज्यू।
धन्यवाद।
यतिखेर आजका अखबारहरूमा प्रधान न्यायाधीश पदमुक्त भइसकेपछि पनि उहाँले अब फेरि पनि अदालत जान्छु, पेशी तोक्छु भनेर प्रतिक्रिया दिनुभएको रहेछ। अब तपाईँले भन्नुभयो एउटा इज्जतका लागि, सम्मानका लागि, सबै खालको सम्मानकै लागि भनौँ न, खास गरी त उहाँलाई जबरजस्ती कसैले थुतेर निकाल्ने अथवा अरू पनि केही गर्ने होइन होला प्रधान न्याय।
सम्मानको लागि
हजुर, तर उहाँले अहिले पनि म पेशी तोक्छु, इजलास गठन गर्छु भन्ने प्रतिक्रिया दिनुभएको छ। अब त्यस्तो गर्नुभयो भने चाहिँ के हुन्छ त?
यो एउटा बडो ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस्, ठुलो दुर्घटना, न्यायिक दुर्घटना जस्तो हुन्छ। अब सवाल के हो भने एउटा चिफ अफ the जजले आफ्नो विषयमा यदि प्रश्नहरू सिर्जना भयो, त्यो प्रमाणपत्रहरू पनि काहीँ न काहीँबाट रेकर्डेड प्रमाणपत्र आइसकेपछि मेरो विभिन्न ठाउँमा विभिन्न प्रकारका मितिहरू उल्लेखन भएको रहे हुनाले अब मेरो उमेर चाहिँ अब को धेरै ठुलो विवाद भएको हुनाले मैले पदमा बस्दिनँ भन्ने कुराले उहाँको प्रतिष्ठै जान्छ जस्तो मलाई लाग्दैन। यसमा इगोको यस्तो इस्युमा त हामीले इगोलाई हेर्न थाल्यौँ भने त यो त कहिले पनि नसकिने हो, भोलि यो त कन्फ्रन्टेसनमा जान्छ। कन्फ्रन्टेसनले के के निम्त्याउँछ अहिले म अब भविष्यलाई प्रेडिक्ट गर्न सक्दिनँ, तर यो लेभलको कन्फ्रन्टेसनहरू चाहिँ एकदम दुखान्त कुरा हो। त्यस कारण चाहिँ त्यो जुन नयाँ जुन अहिले नयाँ एउटा चारित्रिक प्रमाणपत्रको जुन अफिसियल डकुमेन्ट आयो भन्ने जब आयो, त्यसैलाई आधार मान्दा चोलेन्द्र जवरा श्रीमानले पनि अस्तिको एउटा त्यो आफ्नो एउटा ओपिनियनहरू कोर्टमा व्यक्त गर्नुभयो, त्यसले निम्त्याएको जुन कन्फ्रन्टेसनहरू कोर्टमा थियो, जुन चिसिएको पनि थियो। अब यसको बावजुद पनि फेरि मैले अब पेशी तोक्छु भन्नु चाहिँ धेरै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यो अननेसेसरी कन्फ्रन्टेसनमा यो मुलुक जाने र जुडिसियरीलाई त्यस ठाउँमा पुर्याउने अवस्था हुन्छ। त्यस कारण यसमा मैले देखेको त केही इगोको सवालै होइन, प्रतिष्ठाको कुनै विषय नै होइन यो। यो त के हो भने यस्ता कतिपय डकुमेन्टहरू कहिले मान्छेको जीवनमा व्यक्तिगत रूपमा आउँछन्, आउँदाखेरि काहीँ काहीँ मिस्टेकली पनि लेखेका हुन्छन् भने ए यस्तो देखेको भावनाले ल मैले ठिक छ, अब मैले यसबाट बहिर्गमन भएँ, यसबाट मैले आफ्नो एउटा अवस्था म आफ्नै क्रिएट गर्छु भनेर त्यसलाई एउटा सहज बाटोको तर्फ उहाँले लानुपर्नेमा फेरि अब जुडिसियरीमा म पेशी तोक्छु आदि इत्यादि भन्ने भन्ने विषय त यो त यस्तो यो त एकदम प्रब्लमेटिक इस्युजहरू हामी कहाँ आयो। यसले चाहिँ धेरै ठुलो दुर्घटना निम्ताउँछ भन्ने जुडिसियरीभित्रको सायद पहिलो दुर्घटनाको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो त डेन्जर हुन्छ, हेर्नुहोस्, यो बडो खतरनाक अवस्थामा यसले आउँछ र यसले निम्त्याउने कस्तो हो भन्दा यो निम्त्याउने हामी सबै कसैको लागि पनि राम्रो हुँदैन। होल नेपालको जुडिसियरी र डेमोक्रेटिक प्रोसेस र रुल अफ लको लागि पनि यो राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
तर प्रधान न्यायाधीशज्यूले चाहिँ यो प्रतिष्ठाका हिसाबले त पहिला नै राजीनामा दिनुपर्ने हुन्थ्यो। उहाँका डकुमेन्ट्सहरू पटक पटक फरक फरक मितिका छन् भनेर आन्दोलन समेत डाक्टर केसीले समेत आन्दोलन, गोविन्द केसीले पनि त्यत्रो आन्दोलन गरिसकेपछि उहाँ विवादित हुनुभयो।
बिदामा बस्दा पनि हुन्थ्यो, बिदामा बस्दा पनि हुन्थ्यो।
त्यसपछि उहाँले आफू विरुद्ध परेको मुद्दालाई आफ्नै इजलासमा राख्नुभयो। यी कारणले त उहाँ पहिला नै राजीनामा दिएर बाहिरिनुपर्ने अवस्थामा हुनुहुन्थ्यो। तर अहिले अब एउटा सचिवको पत्रलाई उहाँले ट्रेड दिनु भएन भने त्यसपछि कानुनी प्रक्रियाहरू अन्य केही कानुनी प्रक्रिया अपनाउनु पर्ने हुन्छ।
होइन, अब यो उहाँले मानिदिनु भएन, म मान्दिनँ, म कलेज तोक्छु भन्नुभयो भने एउटा कन्फ्रन्टेसन, एउटा विवाद त उत्पन्न भयो नि। एउटा अफिसियल डकुमेन्ट ल्याएर उहाँ पदमा अब रहनु भएन, उहाँको श्रावण महिनामै सकियो भन्ने एउटा अफिसियल डकुमेन्ट आयो। अब त्यसलाई म मान्दिनँ भन्दा त्यसको फेरि अब लिगल भ्यालिडिटीका कुरा होला, त्यसका दफा दफाका कुराहरू त्यसका व्याख्यामा जान थाल्यो भने मलाई लाग्छ प्रधान न्यायाधीश जस्तो पदमा यति ठुलो विवादहरू आइसकेपछि, यति ठुलो इस्युजहरू आइसकेपछि अब उहाँले त्यसो गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो गर्नु पनि हुँदैन। त्यसले त्यो कन्फ्रन्टेसन भनेको न्यायपालिकाको हक र हितको लागि, न्यायपालिकाको लागि, कानुन र न्याय क्षेत्रको लागि राम्रो हुँदैन।
भनेपछि अब प्रधान न्यायाधीशको पदमुक्ति नृपध्वज निरौलाको एउटा पत्रले भन्दा पनि उहाँको प्रतिष्ठाका कारणले अनिवार्य छ भन्ने
होइन, पत्रले जानकारी गरायो, यो त फेरि फ्याक्ट हो नि कि यो फ्याक्टै गलत हो भन्नु पर्यो।
फ्याक्ट त फेरि कन्फ्लिक्ट, फ्याक्टभित्र कन्फ्लिक्ट देखियो नि त।
जस्तो यो 11-13को जुन एउटा पत्र छ नि प्रवेशिका परीक्षामा फेरि उहाँको मितिहरू फरक फरक ठाउँमा फरक फरक मितिहरू उल्लेख भएको अवस्थामा केलाई जन्ममिति कायम गर्ने भनेर हिजो न्याय परिषदले 2010-1-13लाई नागरिकता भन्दा पनि यो डकुमेन्ट चाहिँ मतलब आधिकारिक हो भनेर न्याय परिषदले गरेको मितिलाई कायम गरेर उहाँको उमेर कायम गरियो। अब अवकाश हुने मिति भनेको वैशाख 15 गते 16 गतेबाट मिति हो भनेर भनियो। त्यो निर्णयबाट उहाँ पदमा रहिरहनु भएको थियो। अब अहिले फेरि नयाँ डकुमेन्ट एउटा के प्रड्युस भयो भन्दाखेरि त्यो त फेरि उहाँबाट पठाएको परीक्षा नियन्त्रण कार्यालयबाट आएको 11/1/13मा चाहिँ उहाँको प्रवेश परीक्षा दिँदाखेरि त्यो जन्ममिति खुलेको उमेर रहेछ भनेर नागरिकताभन्दा पृथक पृथक दुईवटा अलग अलग रहेर त्योभन्दा सबभन्दा जेठो कुन आयो भन्दा 11/1/13को चाहिँ आइसके पछाडि भने फरक फरक देखियो। फरक फरक देखिने बित्तिकै एक वर्षभन्दा बढी डिफ्रेन्स रह्यो उमेर नखुलेको नागरिकता प्रमाणपत्र र यसको बिचमा भने एक वर्षभन्दा बढी डिफ्रेन्स देखिन्छ भने उमेर नखुलेकै भए पनि नागरिकता प्रमाणपत्र बमोजिम नै उमेर कायम गर्नुपर्छ भन्ने कानुनी प्रोभिजनको जानकारी नै हुन्छ त। त्यो अन्यथा भन्नुपर्ने त रिजन पनि होइन फेरि त्यो। अब त्यसलाई फेरि अब मेरो मान्नुपर्ने अवस्था होइन, यसको चाहिँ मतलब कुनै भ्यालिडिटी छैन, कसले सचिवले पठाउन सक्छ सक्दैन भन्ने यो लिगल क्वेसनमा अल्झिन थाल्यो भने यसले फेरि नयाँ नयाँ तरङ्गित गर्न थाल्छ। सवाल के हो भने अब यस्तो पटक पटक यस खालका चाहिँ मतलब उमेरका विवादहरू आइसकेपछि यसको निकास लिने काम चाहिँ उहाँले हो। अब फेरि म पेशी तोक्छु यो मान्दिनँ भन्दाखेरि त यसले त उही न्यायिक कन्फ्रन्टेसन भन्दा अरू के निम्त्याउँछ र?
तर आश्चर्य लाग्दो कुरा चाहिँ हजुर,
फेरि उहाँलाई हामीलाई उहाँको आग्रह छ, उहाँप्रति दुर्भाव राख्ने आदि इत्यादि हाम्रो धारणा पनि होइन, त्यस्तो मेरो पनि आशय के होइन। तर यति हो भने यति ठुलो विवाद आइसकेपछि अब यो चिजलाई, यो प्रतिष्ठालाई कायम गरिदिने जसको प्रधान न्यायाधीशको पनि जिम्मेवारी भावनाले यसले केही नोक्सानी उहाँको पनि गर्दैन, केही चिज गर्दैन, यसलाई एउटा निकास दिनु चाहिँ सबभन्दा कल्याण हुन्छ।
तर एउटा आश्चर्य चाहिँ के भने गत साउनमै अवकाश भइसक्नुपर्ने व्यक्ति उमेर हदका कारणले अहिलेसम्म पनि न्यायालयमा रहँदाखेरि न्याय परिषद चाहिँ आजसम्म निधाएर बसेको रहेछ कि।
होइन, न्याय परिषद जानकारी नै हिजो भयो त।
न्याय परिषदले त एक दिन अगाडि पत्र काटेर परीक्षा नियन्त्रण कार्यालयलाई एक दिनपछि उसले डकुमेन्ट्स पाइसकेको भनेपछि उसले यो पत्र त अलि अगाडि पनि काट्न सक्थ्यो।
हिजो उसको त त्यहाँ हिजोको पत्रमा हेऱ्यो भने हिजो 11:30 को दिनमा चाहिँ त्यो जानकारी हुन आएको। अब कहीँ बाहिर सुनेको कारणले, कसैले फोटोकपी देखाएको कारणले यसलाई त न्याय परिषदले नोटिसमा दिँदैन, ऊ त अफिसियल ठाउँ हो, अफिसियल डकुमेन्टलाई विश्वास गर्थ्यो। हिजो चाहिँ त्यो कागज आइसकेका हुनाले हिजो उसले त्यसको जानकारी गराएको।
हजुर, यसमा अर्को पनि एउटा इगोको कुरा आउन सक्ने के छ भने फ्याक्ट, न्याय परिषदका सचिव नृपध्वज निरौलालाई चाहिँ प्रधान न्यायाधीश गोपाल पराजुलीले सर्वोच्चका रजिस्ट्रारबाट बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा सरुवा गरेका रहेछन्। यसमा थोरै इगो पनि मिसिएको भन्ने आशंकाहरू पनि आए।
त्यो त्यसलाई रिड गर्न बडा गाह्रो हुन्छ। हेर्नुहोस् है, अब त्यो हिजो सरुवा भएको कारणले अहिले बदला दियो भन्ने कुरो भन्न त सजिलो हुन्छ, मिडियालाई पनि लेख्न सजिलो हुन्छ धेरै कुराहरू, यस्ता कुराहरू होइन। अब केही कुराहरू थपिदिनलाई भनिदिनलाई सजिलो हुन्छ, तर त्यसलाई कसरी माइन्ड रिड गर्ने क्या? त्यसै कारणले यो पत्र काटिएको थियो भन्ने माइन्ड रिड गर्दा त आधारै केही छैन नि, त्यसको बेसिस त हुनु पऱ्यो नि। एउटा व्यक्तिको माइन्ड कसरी रिड गर्ने, यो मलाई त्यहाँ गऱ्यो, अब मैले तिमीलाई यसो गरेँ, यो चाहिँ लजिक चाहिँ हामीले फेरि डेभलप गर्न थाल्यो भने त यो त सँगै बसेको बेलामा कैयौँ कामहरू गर्ने क्रममा सगुवा होला, बडो होला, के होला, कसो होला, अन्याय भयो होला, अन्याय नभए होला, कसैलाई पारितोषिक पनि बढी भयो होला, कसैलाई कम भयो होला। अब त्यसकै कारणले यो काम चाहिँ काम भयो भन्दा हामीले फेरि अब नृपति निरौलाजीको हामीले माइन्ड रिड चाहिँ गर्न सक्ने अवस्था होइन। अब योभन्दा पनि अब मेजर कुरा के हो भने अब धेरै ठुलो कन्फ्रन्टेसनमा नगइकन यसको एउटा निकास उहाँले खोजिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब महाभियोग लगाउनु पर्ने अवस्था त नआउला, अन्तमा छौँ हामी।
त्यो त नआओस् भन्ने चाहन्छौँ हामी, किनभने यो बेठिक कुरा हो। किन हिजो पनि एउटा महाभियोग हामीले देख्यौँ होइन, महाभियोगको हतियारको रूपमा प्रयोग गरिने कुरा त्यति राम्रो पनि होइन, त्यसले सबैलाई गाँच्छ, त्यो त्यति सजिलो पनि होइन। पोलिटिकल पार्टीको महाभियोग गर्ने एउटा हतियार छ, त्यो हतियारलाई कतिखेर प्रयोग गर्ने भन्दा जतिखेर मन पऱ्यो त्यतिखेर प्रयोग गर्ने भन्ने खालकोले त म त्यति सहमत होइन। हिजो पनि एउटा महाभियोग आउँदाखेरि, तर महाभियोग संवैधानिक प्रावधान हो, अब त्यो गर्नै सक्दैनन्, गर्नै हुँदैन भन्ने पनि होइन।
संवैधानिक प्रावधान हो। तर त्योभन्दा पनि मलाई लाग्छ उहाँले नै आफ्नो एउटा निकास चाहिँ निकाल्नुहुन्छ जस्तो मलाई लाग्छ, त्यतापट्टि जान्छ जस्तो मलाई लाग्दैन मलाई।
जस्तो हिजो प्रधानमन्त्रीले चाहिँ तपाईँ राम्रो हिसाबले पदबाट बाहिर बस्नुभयो भने ठिकै छ, नभएपछि हामीले महाभियोग भए पनि लगाउनु पर्ने अवस्था हुन्छ, तपाईँ धेरै विवादित भइसक्नुभयो भनेर भन्नुभएको रहेछ कि प्रधान न्यायाधीशलाई। त्यस कारणले चाहिँ अब उहाँको यो हट बढ्यो भने चाहिँ त्यो अवस्था पनि आउने हो कि भन्ने आशंकाहरू।
अनि अब उहाँले त्यसरी महाभियोग लाउँछु भनेर त प्राइम मिनिस्टरले बोल्नुभयो जस्तो मलाई लाग्दैन। मैले त त्यो न्युज हेर्न पाएको छैन, हेर्नुहोस् होइन, उहाँको स्टेटमेन्ट त्यस्तो आयो भन्ने कुरो चाहिँ। अब उहाँले पनि आग्रह गर्नुभयो होला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कि म होइन, अब तपाईँले आफ्नो पदबाट छोडेर अब यसलाई यो बाटो निकास एउटा खोलिदिनुहोस् भनेर भन्ने कुरासम्म चाहिँ भयो। मान्छेले विभिन्न तहबाट अब रिक्वेस्ट भएको हुनसक्छ, तर महाभियोग लाउँछु छोडेन भने भन्ने ल्याङ्ग्वेज प्रयोग भयो भएन भन्ने चाहिँ मलाई लाग्दैन, किन मलाई त्यसको म अपडेट छैन त्यो कुरामा होइन भन्ने जस्तो लाग्छ। अब तर अब महाभियोगको पोइन्टमा नपुग्ला जस्तो लाग्छ मलाई, त्यसरी नै महाभियोग लाउनु पर्ने अवस्थामा जान्छ जस्तो मलाई लाग्दैन। र त्यो महाभियोग एकपल्ट टेस्ट भइसकेको हो, त्यसले धेरै खालका अवस्थाहरू पनि सिर्जना गर्यो। त्यसो भए हुनाले मलाई के लाग्छ भने अब उहाँको उमेरहरू पटक पटक फरक फरक उमेरहरू देखिएपछि कानुनले पनि एक वर्षभन्दा फरक उमेरमा भइसकेपछि साबिकको त्यो नागरिकता नै कायम हुने भनेर भनिसकेपछि जुन व्यक्तिलाई कायम हुन्छ त्यसको मार्ग प्रशस्त गरेर आरामले बस्ने कुरा र एउटा जुडिसियरीको चिफको हैसियतले त्यसलाई एउटा जिम्मेवारी महसुस गर्ने कुरा चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ र त्यो नै सबभन्दा उपयुक्त निकास हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर,
थप कन्फ्रन्टेसनमा नजानको लागि, नगइदिनको लागि र आग्रह पनि हामी त्यही गर्न चाहन्छौँ।
सहज वातावरणमा काम बनोस् भन्ने।
सहजता पनि खोज्नुपर्छ। कहिले कहिले सहजता खालि कन्फ्रन्टेसनले मात्रै इन्जोय गर्नुभन्दा पनि नन कन्फ्रन्टेसन पोजिसनबाट एउटा निकास र एउटा उचित एक्जिट हुन्छ भने कैयौँ एक्जिटहरू खोज्नु चाहिँ कल्याण हुन्छ। त्यसले जुडिसियरीलाई बेफाइदा पुग्दैन, फाइदा पुग्छ। फेरि कन्फ्रन्टेसनले हुने बित्तिकै त्यसका फेरि प्रोत्साहन कणहरू अहिले मात्र होइन, भविष्य पनि त्यस्तो धेरै प्रोत्साहन कणहरू आउँछ र त्यसले पार्न सक्ने असरको विषय पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले सहजतातर्फ जहिले पनि जानु उपयुक्त बाटो हो।
हजुर, हस्, यो तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir, बोलाउनु भयो, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विजय कान्त मैनाली। उहाँसँग आज प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त हुनुभएको छ। यो प्रक्रिया कति मिल्यो कति मिलेन भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो सँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश।